नमस्ते छ सबैजनालाई अनि स्वागत छ मेरो नयाँ भ्लगमा। अन्त आजको भ्लग सुरु गर्नुभन्दा पहिला चाहिँ म तपाईँ सबैहरूलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु मेरो फर्स्ट भ्लगमा यति धेरै माया देखाइदिनुको लागि। अन्त आशा गर्छु कि तपाईँहरू यस्तै माया हर भ्लगमा, अब आउनेवाले भ्लगहरूमा पनि देखाउनुहुन्छ। अन्त आज चाहिँ म कहाँ जान्छु भन्दा चाहिँ बिहान नै मलाई साथीले कल गर्यो। अन्त अब चाहिँ म मैले साथीलाई लिनु बागडोग्रा जानै आँटेको छु। ढिलो भइरहेको छ अहिले, बाटोमा भेटौँ है त। हामी चाहिँ यहाँ रुचि स्टोरमा आइराखेको छु। साहिल भेटिसकेको छ। यस सर।
Yes, sir.
अहिले चाहिँ चिया खाँदैछु। भ्लग।
चिया।
चिया। अब चिया खाने हो अनि चाहिँ एकछिनमा घर जाने हो। तबसम्मको लागि चाहिँ होइन, हेर्दै गर्नु। यही छ होइन साहिल? अनि साहिल, आज चाहिँ?
आज अलिक छुट्टी थियो होइन, अन्त एकदिन चाहिँ घर जाऊँ भनेर होइन, घर बस्ती जाने। त्यसपछि खै अब अगाडिको प्लान के छ, त्यही गएर हुन्छ प्लान होइन।
प्लान कहिले स्टे ट्युन। चाहिँ चिया खाएर पनि निस्किसकेको है। अब चाहिँ जेबीले बाइक कुदाउने अवस्था। म चाहिँ बस्दी अन्त लाग्दी। अब घरमा भेटौँ। बाई बाई the. मैले जस्तो साहिलले आफ्नो घर लिएर आएँ, त्यस्तै मलाई आपासित चाहिँ मेरो डकुमेन्ट्सको लागि फेरि नक्सलबारी जानु पऱ्यो हो। त्यतिखेर मैले भिडियो बनाउनु पाएन किनकि मेरो फोनमा ब्याट्री त्यस्तो थिएन। अन्त मलाई नक्सलबारी जानु थियो, त्यतिखेरको लागि पनि ब्याट्री राख्नु थियो, अलिकति थियो। त्यसले गर्दा चाहिँ मैले यताको भिडियो बनाउनु थालेन। अनि म आपासित नक्सलबारी जाँदा चाहिँ साहिललाई चाहिँ मैले आफ्नै घरमै छोडिदिइरहेको थिएँ अनि म र आपा मात्रै गएको थिएँ। त्यसपछि चाहिँ के हुन्छ त्यो चाहिँ हामी नक्सलबारी बिडिओमा छु। हो, आपा पनि उता गइराखेको थियो रहेछ हो। कोही आएकै छैन। काम गर्ने हाम्रो काम पनि भएकै छैन। जेको लागि कामको लागि आएको थियो त्यो काम पनि भएकै छैन हो। अब खै कति बजी आउँछ तिनीहरू, त्यो काम भइसकेर चाहिँ निक्लिने हो। तर खै कति बज्छ कुनै। यस्तै छ भिडियो चाहिँ, त्यही हो, हेर्दै गर्नु। यहाँको काम पनि सक्यो, अब घरतिर जाने हो। अब घरतिर गएर भेट्नु है त। अब चाहिँ भर्खर घर पुग्दी, घर पुग्यो। अब हेरौँ भित्र हाम्रो साथीले के गर्दैछ। आम्बो, सुतिरहेको रहेछ। सुत्दी। ल है, अब अहिले एकछिनमा अब फ्रेस भएर भेटौँ, हेरौँ कता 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 पुगिन्छ। तबसम्मको लागि चाहिँ साथी पनि उठिसकेको अवस्था। दिनभरि सुतेर केही छैन। अन्त अब हामीले पनि खानासाना खायो हो, 4 बजिसक्यो बेलुका बेलुका। अब चाहिँ उसलाई घरसम्म पुऱ्याइदिने अब हो, त्यसपछि चाहिँ जानुपर्छ होला। एकछिन जाने हो फेरि त्यतै बागडोग्रा, उसलाई पुऱ्याइदिन्छु, ब्याक टु ब्याक होम। त्यसपछि चाहिँ बाइक पनि एकदम रेडी, अब निक्लिने हो हामी बस। Good to go. चलो अब चलते हैं। यहाँ चाहिँ अन्त वाङ र रितेश भाइ भेट्यो हो। ए रितेश भाइ, सेलिब्रिटी भाइले चिन्छ होला हो। अब उसलाई छोडिदिएको होइन, हामी चाहिँ एमएमदरापट्टि लाग्दिएको होइन। रिल बनाउँदैछ हो। म चाहिँ तपाईँहरूलाई नजारा देखाउँदै, वाङको स्कुटी, मेरो बाइक देखाउँदै हो। अन्त म चाहिँ 2 दिनदेखि आपासित यता र उता हो, डकुमेन्ट्सको कामले कहिले बागडोग्रा, कहिले नक्सल, आज नक्सल गएको थिएँ, गइरहेको थिएँ हो। मेरो खासमा प्यान कार्ड बनाउनु थियो, अन्त डोमिसाइल सर्टिफिकेट बनाउनु थियो, दुइटै थिएन। 18 साल पुगिसक्यो हो, छैन ब्याङ्क अकाउन्टै छैन आफ्नो एउटा, त्यसले गर्दा प्यान कार्ड बनाउनु गएको थिएँ। अब चाहिँ फ्री भयो हो। अब चाहिँ यस्तै तपाईँहरूलाई देखाउँदै गर्ने हो। दुई भाइले हल्का दुईजना रिल बनाउँदैछ। रिल म बनाउने होइन, तपाईँहरूलाई जे देखाउनु छ, यी सुन्दर सुन्दर खोलाहरू देखाउनु छ तपाईँहरूलाई, त्यो नै बनाउने हो। त्यो पर यो बाटो सिधा गयो भने चाहिँ केभ भन्ने ठाउँ छ। केभ जस्तै छ, मतलब केभ त होइन, मतलब त्यो नेचुरली हात्तीहरू हिँडेर, ट्र्याक्टरहरू हिँडेर चाहिँ त्यहाँ बाटो जस्तो बनिरहेछ क्या। केभ जस्तै छ, केभ चाहिँ होइन। कुनै दिन त्यहाँ पनि लिएर आउँला, तपाईँहरूलाई देखाउँला। आज चाहिँ तर यहीँसम्म मात्रै हो। एउटा मुनि जाने बाटो पनि रहेछ हो ट्र्याक्टरहरूको लागि। हामी पनि जाउँ होला एकपल्ट। फोटो खिच्दै रहेछ उता हो। यता चाहिँ ट्र्याक्टर हिँड्ने बाटो हो। टक्क खोला। यो बाटोबाट आयो। दामी देख्दो रहेछ यताउता। भैयाहरूले फोटो खिच्दैछ। कस्तो दामी हो। यस्तै छ सिन त, यताको सिन यस्तै नै हो। अझै अगाडि यो चाहिँ एमएम तराईको बालासन रिभर हो, माथिबाट आउँछ। दामी। यो बालासन रिभर चाहिँ मटिगढा ब्रिजमा जान्छ हो। मटिगढा ब्रिजको खोला यही हो, हाम्रो one and only Balasan river. अन्त यस्तै हो। उता पर पिकनिक खेल्ने टाइममा चाहिँ, न्यु इयरको टाइममा हेभी भिड हुन्छ। सन्डे सन्डे भिड हुन्छ। अरू चाहिँ तपाईँहरू आउनु फ्यामिलीसित, एकदम इन्जोय गर्नु, हेर्नु देख्नु सक्नु हुँदैछ। सनसेटको टाइममा त झन् गोल्डन आवर्स दामी देख्छ। त्यहाँ ट्र्याक्टर पनि छ, ट्र्याक्टरले ढुङ्गा ओसार्दै होला हो। अब फेरि माथि जाउँ यही बाटो, अहिले भेटौँ न त है। अब यस्तै नै हो, यस्तै त छ छेउछेउमा देखाउनु पर्ने। अलिक टाइममा टाढो टाढो पनि जाउँला, त्यतिखेर देखाउनुपर्छ होइन। अहिलेको लागि त यतिमै, खुसी हुँदै गर्नु होला। ए लु, आजको भ्लगको लागि चाहिँ यति नै थियो होला होइन। तपाईँहरूलाई आशा राख्छु कि तपाईँहरूलाई सबैलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने चाहिँ नयाँ च्यानलमा छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, जति सक्दो सेयर गर्नुहोस् होइन। यस्तै राम्रो राम्रो जग्गाहरू त देखाइ नै राख्ने हो। अब चाहिँ ल, बाई बाई।